नेपालको मध्य र पूर्व हुँदै प्रवेश गरेको कारणले गर्दाखेरि अलि चिसो बढाएको छ। त्यसले लगभग 4-5 मिलिबार जति प्रेसर घटाएको कारणले गर्दा अलिक चिसोको अनुभूति भएर र लोकल्ली डेभलप्ड एउटा सिस्टम, सामान्य लोकल्ली डेभलप सिस्टमले गर्दाखेरि त्यो हिमपात भएको हुन सक्छ।
केही दिन देशैभर चिसो अहिलेकै अनुपातमा रहने अनुमान पनि महाशाखाको छ। नेपालको केही पूर्वी पहाडी भेगमा भने सामान्य वर्षा हुन सक्ने जानकारी पनि महाशाखाले दिएको छ।
पुस माघको ठण्डीमा सबैतिरका भूकम्प पीडितहरू एकै खालको समस्या सुनाउँछन्। शीत चुहेर त्रिपाल र जस्ताका अस्थायी टहरामा रात बिताउनै सकस भइरहेको छ। भूकम्पबाट अति प्रभावित सिन्धुपाल्चोकको हिमाली क्षेत्रका पीडितहरूलाई पनि चिसोले निकै कष्ट दिएको छ।
भूकम्पले घरबार विहीन भएका सिन्धुपाल्चोकको हिमाली क्षेत्र हेलम्बु, शेरमाथान, ककनी, दुबाचौर, सिगान्छे लगायतका पीडितहरूलाई ठण्डीले निकै सताएको छ। चिसो सिरेटोले रातभर अस्थायी टहरामा सुत्नै नसकिने उनीहरू बताउँछन्। रातभर ओढ्ने ओछ्याउने कपडा नतातेपछि उनीहरू आगो बालेरै बस्ने गरेका छन्।
एकदम समस्या छ, तातो न्यानो लुगा छैन, यस्तो अब चिसो लाग्छ, जस्ताको शीत चुइन्छ, गाह्रो छ गाह्रो।
कसरी हुन्छ अब बच्चाहरूलाई बुढाबुढीहरूलाई अब न्यानो राख्न पाए हुन्थ्यो।
ठण्डीले वृद्ध वृद्धा र बालबालिकालाई बढी सताएको छ। चिसोको कारण भूकम्प पीडितमा विभिन्न रोगहरूको संक्रमण देखिएको छ।
शीत चुइन्छ, चुइँदो रहेछ भनेर त्यो तिरपालहरू अलिअलि राजमा भेटेको थियो। त्यो राजबाट तिरपाल आउँदाखेरि पनि त्यो ओढ्दा पनि चुइँदो रहेछ, चिसै लाग्दो रहेछ। त्यस्तै छ, कुराहरू सानै छ।
सिन्धुपाल्चोकमा मात्रै 86,000 भूकम्प पीडित छन्। सरकारले न्यानो कपडा किन्न राहत रकम बाँडिरहेकाले पीडितलाई धेरै समस्या नरहेको स्थानीय प्रशासनको दावी छ।
त्यस्तो भयावह अवस्था चाहिँ छैन, तथापि घर लडेको अवस्था छ, टहरामा बसेका अवस्था छ, चिसोले कठाङ्ग्रिएको अवस्था पनि छ। त्यसले गर्दा छिटोभन्दा छिटो चाहिँ स्थायी बसोबासको व्यवस्था गर्न चाहिँ जरुरी देखिएको छ।
अस्थायी टहरोमा चिसो रात काट्न बाध्य भूकम्प पीडितहरू स्थायी बास निर्माण गर्न चाहन्छन्। त्यसका लागि सरकारले दिने भनेको अनुदान र ऋण सहयोग तत्काल उपलब्ध गराउन माग गरेका छन्। कान्तिपुर समाचारका लागि जीवन पराजुली, सिन्धुपाल्चोक।
भूकम्प पीडितहरूको बिचल्ली हुँदा पनि सरकारले गलत तथ्याङ्क बाँडेर राहत र पुनर्स्थापनामा ढिलाइ गरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको विकास समितिको आज बसेको बैठकमा सांसदहरूले भूकम्प गएको 9 महिनासम्म पनि पीडितले राहत नपाएको, पुनर्स्थापनामा ढिलाइ भएको, चिसोले मर्ने र हिउँले पुरिने अवस्था हुँदा पनि सरकारले काममा तत्परता नदेखाएको आरोप लगाए। न्यानो कपडा, भवन निर्माण, आर्थिक सहयोग लगायतका कामले गति लिन नसकेको भन्दै सांसदहरूले भूकम्प प्रभावित परिवारले घर बनाउन दिने भनिएको ऋण छिटो उपलब्ध गराउन माग गरेका थिए। भूकम्प पीडितलाई हिमपातबाट जोगाउन सरकारले के गर्नुपर्छ भनेर आज हामीले धादिङ, दोलखा र गोर्खाका भूकम्प पीडितहरूलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
सुरक्षित बसोबास गर्नलाई अन्यत्र ठाउँ सारिदिनु पर्यो, बसाइ सारिदिनु पर्यो। यदि सरकारले बसाइ सार्न सकिन्न भनेदेखि उहाँलाई त्यही पनि सुरक्षित बनाएर राख्नलाई पनि अब तिनी सबै कुराको मान्छेलाई चाहिने आधारभूत आवश्यकताहरू सबै पूर्ण हुने गरी व्यवस्था गरिदिनु पर्यो सरकारले।
तत्कालको निम्ति न्यानो कपडाको व्यवस्था गर्नु पर्यो र जहाँ भौतिक संरचना ध्वस्त भएको छ तिनीहरूको पुनर्स्थापनाको व्यवस्था पनि राज्यबाट गर्नुपर्ने आवश्यकता देखिन्छ।
खाने बस्ने कपडाहरू को चाहिँ तुरन्त समस्याहरू समाधान गर्नु पर्यो।
वासस्थान अथवा आवास नै व्यवस्था गरिदियो भने राम्रो।
लेकबाट बेसीतिर झारेर उनीहरूलाई राख्न सकिन्छ।
आफ्नो सुरक्षा पनि गर्नु पर्यो। आफूले अब जे छ आफूसँग स्थानीय स्रोत साधन त्यसलाई पनि उपयोग गरेर आफू सुरक्षित चिसोबाट बस्ने उपायहरू आफूले अपनाउनु पर्यो। स्याउला हुन सक्ला, सोत्तर हुन सक्ला, स्थानीय स्रोत साधनलाई उपयोग गरेर।
आगो बाल्ने, अब जस्तालाई चुइनबाट जोगाउनलाई माथि लुगाहरू प्रयोग गर्ने, जस्तामा चिसोहरूबाट जोगाउन, त्यो कुरा गर्न सक्यो भने चाहिँ यो हिमपातबाट उनीहरूलाई कम क्षति हुन सक्छ।
भकारी चित्रहरू हुन सक्छन्, त्यस्तो खालको चाहिँ भित्र यसरी हामीले न्यानो बनाउन सक्छौँ भन्ने कार्यक्रम ल्याउन सकियो भने, दिन सकियो भने चाहिँ राम्रो।
पटेवाहरू बनाएर भए पनि तातो ठाउँमा उनीहरूलाई चाहिँ ल्याएर उनीहरूको चाहिँ ज्यान जोखिममा अथवा मर्ने अवस्थाबाट जोगाउनु पर्छ।
स्थायी आवास हो जो तिरपल र जस्ताको टहरा मुनि तपाईँको आगो तापेर बस्ने अवस्था नै छैन।
सबभन्दा छिटो सरकारले चाहिँ छिटो योजना ल्याएर चाहिँ स्थायी बसोबासको व्यवस्था गर्न सरकारले पहल अगाडि थाल्नु पर्ने।
न्यानो कपडा उहाँबाट सुविधा मिलाइदिनु पर्यो होइन, अनि अब घर बनाइदिनु सक्नु पर्यो।
सरकारले घर बनाइदियो भने हामी त्यो भित्र पस्न सकिन्छ। त्यसले चाहिँ जो छ यो
बरफ त उसले छेलिन्छ नि।
टेन्टबाट हिउँलाई होइन धान सक्ने भयो। अनि त्यसपछि अब छिटोभन्दा सरकारले होइन अब घर बनाउनेलाई ध्यान ल्याएपछि अलिक चाहिँ हाम्रो मान्छेलाई ज्यान बचाउन सक्छ।
हिउँ पर्ने भनेको सिजन चाहिँ यो बेला मात्र होइन, कि परम्परादेखि चाहिँ यही टाइममा आउँछ भनेर थाहा छ। थाहा हुँदा हुँदा योभन्दा पहिले किन व्यवस्था नगरेको?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै सरकार र पार्टी सञ्चालनमा एकलौटी गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले विरोध जनाउँदै आएको छ। मन्त्रीहरूको नियुक्ति र पार्टीका विभाग गठनमा ओलीले सरसल्लाह नगरेको भन्दै वरिष्ठ नेता नेपाल पक्ष रुष्ट भएको छ।
ओलीलाई प्रधानमन्त्री बनाउँदा 3 महिना अघि पार्टी स्थायी समितिले सर्वसम्मत निर्णय गरेको थियो। तर प्रधानमन्त्री निर्वाचित भएसँगै ओलीले एकपक्षीय रूपमा मन्त्रीहरूको चयन गरेको भन्दै वरिष्ठ नेता नेपालले सार्वजनिक रूपमा आलोचना गर्दै आउनु भएको छ। संस्थापन पक्षले भने पार्टी विधि र प्रक्रिया अनुरूप नै अघि बढेको दावी गर्छ। मन्त्रीको छनौटमा पनि गुटभन्दा योग्यता र क्षमतालाई आधार मानेको संस्थापनको दावी छ।
संस्थागत निर्णयका आधारमा नै भएका छन्। अब भला भएका व्यक्तिहरूको बारेमा व्यक्तिहरूका रिजर्भेसनहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। किनभने योग्य योग्य मान्छेहरू भएको ठाउँबाट छान्ने कुरा, सबैलाई सन्तुष्टि हुने कुरा त कठिन कुरा हो।
नेपाल पक्षका नेताहरू मन्त्रीको चयनमा ओलीले पार्टीभित्र छलफल नै नगरेको बताउँछन्।
एकल निर्णय भन्दा सामूहिक खालका निर्णयहरूले नै परिणाम राम्रो दिन सक्दछ, निर्णयमा परिपक्वता हुन सक्दछ। यो सवालमा हाम्रो अध्यक्षले, सामान्य प्रधानमन्त्रीज्यूले ध्यान दिन जरुरी छ भन्ने पार्टीका विभिन्न नेताहरू, कार्यकर्ताहरूको यो आवाज।
यस्तै अध्यक्ष ओलीले पार्टीको काम चुस्त दुरुस्त बनाउन नसकेको र विभाग गठनमा समेत ढिलाइ गरिरहेको नेपाल पक्षको आरोप छ। अर्कोतर्फ संस्थापन पक्ष भने विभागसहित पार्टीका अन्य निकायको नियुक्ति संस्थागत निर्णय प्रक्रियाबाटै भइरहेको दावी गर्छ।
सिङ्गो त्यसको संरचनाले नै गर्ने हो र त्यो काम भइराखेको छ। जो जो साथीहरूले अहिले बाहिर विभागहरू गठन गर्न विलम्ब भयो, अरू विभिन्न कारण भनेर भनिरहनु भएको छ, तिनै साथीहरूले विभागको नामावली समयमा उपलब्ध नगराइदिएको कारणले पनि कतिपय गृह कार्यमा त्यसले विलम्ब हुन गयो।
एक वर्ष अघि बनाउनु पर्ने विभागहरू संस्थापन पक्षकै कार्यशैलीका कारण गठन हुन नसकेको नेपाल पक्षको भनाइ छ।
विभाग प्रमुखले सिफारिस गर्ने, त्यसै स्थायी कमिटीले निर्णय गर्ने र यो कम्प्लिट हुन्छ, बन्छ। अब विभाग प्रमुखले सबै सिफारिस गर्नुभएको छ, तर अब आवश्यक चाहिँ कार्यालय काम गर्ने र स्थायी कमिटीको बैठक बसेर त्यसलाई अनुमोदन गर्ने कुरामा ढिलाइ भइरहेछ।
संस्थापन पक्ष र वरिष्ठ नेता नेपाल पक्षबीच भागबण्डा नमिल्दा महाधिवेशन सम्पन्न भएको 18 महिनासम्म 32वटा विभाग गठन हुन सकिरहेको छैन। पार्टीको विवाद बढ्दै जाँदा अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच सार्वजनिक कार्यक्रममा एकले अर्काको आलोचना गर्ने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी दिपेन्द्र साकेका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडित किसानका लागि भनिएको पुनर्स्थापना कार्यक्रम किन नआएको होला? ए सरकारी अकर्मणीयताले, बी प्राधिकरण गठन ढिलो भएर र सी प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी अकर्मणीयतालेमा 25%, बी प्राधिकरण गठन ढिलो भएरमा 50% र सी प्राथमिकतामा नपरेरमा 25%। अब जनमतमा आजको प्रश्न,
जनमत।
एमालेमा प्रधानमन्त्रीको काम कारवाहीको किन विरोध भएको होला? ए सरकारले गति नलिएर, बी प्रधानमन्त्रीको कार्यशैली मन नपराएर र सी गुटबन्दीको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। सत्ता समीकरण बलियो बनाउन प्रधानमन्त्रीले मन्त्रालय फुटाएर मन्त्रीको संख्या बढाएपछि अहिले ती मन्त्रालयको व्यवस्थापनको चट्टारो थपिएको छ। फुटाइएका मन्त्रालयमा मन्त्री, सचिव र अन्य कर्मचारी कमै भेटिन्छन्।
भागबण्डा मिलाउन कृषि मन्त्रालय फुटाएर पशु विकास मन्त्रालय थपिएको थियो। दुई साता पनि नबित्दै पशु विकासलाई पशुपन्छी विकास मन्त्रालय बनाइएको छ। भवन अभावमा यसै विभाजित सबै मन्त्रालय सम्बन्धित मन्त्रालयकै सबैभन्दा माथिल्लो तलामा राखिएको छ। तर मन्त्रालयमा न मन्त्री भेटिन्छन् न सचिव। सबैजसो कोठा खाली र नयाँ मन्त्रालय नै सुनसान छन्।
विभाजनको 3 साता बितिसक्दा समेत मन्त्रालयबीच जनशक्ति व्यवस्थापन र स्रोत साधनको बाँडफाँड हुन सकिरहेको छैन।
एउटा मन्त्रालय तीनटा मन्त्रालयमा गएको अवस्थामा चाहिँ यो जनशक्ति व्यवस्थापन गर्ने काम अलिकति समस्याग्रस्त देखिएको हो। ट्रान्जिसनको बेलामा केही दिन व्यवस्थापन गर्ने समय त लाग्छ नै, हैन।
वाणिज्य तथा आपूर्ति मन्त्रालय विभाजन भएसँगै सबै कर्मचारी आफूलाई वाणिज्यमा पार्न भनसुनमा लागेका छन्। त्यसको कारण वाणिज्य मन्त्रालय विदेश भ्रमणको अवसर, भत्ता र साधन स्रोतका हिसाबले आकर्षण मानिन्छ। कर्मचारीको नजरमा वाणिज्यको तुलनामा आपूर्ति मन्त्रालय आकर्षक देखिँदैन।
कर्मचारीको व्यवस्थापन गर्ने काम अझै पनि स्टिल अनगोइङ छ र हाम्रो ओएनएम सर्वे, समुचित ओएनएम सर्वे अन्तिम चरणमा पुगेर एप्रुभल लिने क्रममा छ। त्यसपछि कर्मचारीको खटन पटन हुन्छ।
सामान्य प्रशासन मन्त्रालयको संयोजकत्वमा बनेको समितिले अझै जनशक्ति व्यवस्थापनको सर्वे गर्दैछ। सर्वेपछि मात्र नयाँ मन्त्रालयले आवश्यक कर्मचारी पाउनेछ।
अब एउटा मन्त्रालयबाट दुईटा भइसकेपछि अथवा तीनटा भइसकेपछि ती भएको त्यति नै स्टाफले तिनवटामा दुईटैमा पुग्छ भन्ने हुँदैन। त्यसैले समग्रतामा हेर्दाखेरि सपोर्ट फङ्सन गर्ने मान्छेहरू, टेक्निकल मान्छे पुगे पनि सपोर्ट फङ्सन गर्ने मान्छेहरू थप्नुपर्ने हुन्छ।
देशको व्यापार घाटा हटाउन वाणिज्य मन्त्रालयले विशेष भूमिका खेल्नुपर्ने हुन्छ भने आपूर्ति असहज भइरहेका बेला आपूर्ति मन्त्रालय पनि उत्तिकै सक्रिय हुनुपर्ने हो। यस्तै कृषिमा आत्मनिर्भर बन्न कृषि विकास र पशुपन्छी विकास मन्त्रालयको सक्रियता बढ्नुपर्ने समयमा निष्क्रिय बनेको छ। विभाजनपछि मन्त्रालयको काम सुचारू हुन अझै लामै समय कुर्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमल्सिनाका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
मुख्य तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यदलबीच संविधान संशोधनका विषयमा समान धारणा बनाउने बारे छलफल भएको छ। कार्यदलका सदस्य भीम रावलले संविधान संशोधन गरेर मधेस आन्दोलनका माग सम्बोधन गर्ने विषयमा प्रगति भएको बताउनुभयो। मोर्चाका तर्फबाट कार्यदल सदस्य संघीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले मोर्चाले अघि सारेको 11 बुँदेको मागमा बैठक केन्द्रित रहेको बताउनुभयो। संसदमा विचाराधीन संविधान संशोधन विधेयकलाई पारित गरी समानुपातिक समावेशी प्रतिनिधित्व र जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरी मोर्चाका माग सम्बोधन गर्ने प्रस्ताव तीन दलले राखेका छन्।
सीमाङ्कन, समावेशी, त्यसपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, नागरिकता, भाषा लगायतका विषयहरूमा आज कुराकानी।
यसमा के भयो त? सीमाङ्कन कसरी टुङ्ग्याउने भयो?
भोलि बसेर त्यही कसरी टुङ्ग्याउने भनेर भोलि बस्छ।
आज दुईटा प्रस्ताव जो संसदमा प्रस्तुत भएका छन् त्यो सम्बन्धमा र अरू थप विषयमा हामीले गहन छलफल गर्यौं र हामी फेरि भोलि छलफल गर्छौं र हामी दुवै।
सीमाङ्कनको विषयलाई राजनैतिक संयन्त्र बनाएर सम्बोधन गर्ने तीन दलको प्रस्तावमा राजनैतिक संयन्त्रको क्षेत्राधिकार स्पष्ट हुनुपर्ने, त्यसको ठोस कार्यविधि तय गर्नुपर्ने धारणा राखेको थियो। दुवै कार्यदलले भोलिको बैठकमा संयन्त्रको कार्यविधि र क्षेत्राधिकारमाथि बैठकमा आआफ्ना प्रस्ताव राख्ने बताइएको छ।
नेपाली कंग्रेसले 13औं महाधिवेशनका लागि निर्वाचन निर्देशिका पारित गरेको छ। केन्द्रीय समितिको आजको बैठकले निर्देशिका पारित गर्दै निर्वाचनको काम अघि बढाउने बाटो खुल्ला गरेको छ। निर्देशिका बमोजिम निर्वाचन कमिटिले गाउँ, नगर, क्षेत्र र जिल्ला हुँदै केन्द्रसम्मको निर्वाचन गराउनेछ।
गरिएको थियो निर्वाचन समिति मार्फत, त्यसलाई आवश्यक छलफल गरेर केही सुधार सहित पारित गरियो र अब 13औं महाधिवेशनको गाउँ तहदेखि जिल्ला तहको र केन्द्रसम्मको निर्वाचन प्रक्रिया का निमित्त मार्ग प्रशस्त भयो।
छानबिन समितिले जति छानबिन गरिसक्यो त्यो छानबिन गर्यो। अब त्यो छानबिनबाट प्राप्त भएको जुन हाम्रो नामावली छ, जुन सूची छ, त्यो सूचीको आधारमा हामी देशव्यापी रूपमा निर्वाचन गराउँछौँ। त्यो चाहिँ मतदाता नामावली चाहिँ त्यो अन्तिम।
एकीकृत नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समावेशी, समानुपातिक लगायत दलित तथा पछाडि पारिएका वर्गका हितका लागि नेपालको संविधान दक्षिण एसियामै उत्कृष्ट रहेको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ दाङको तेस्रो जिल्ला अधिवेशनको आज घोराईमा उद्घाटन गर्दै अध्यक्ष दाहालले राम्रा कुराको डाहा गर्नेहरूलाई संविधान मन नपर्दा समस्या उत्पन्न भएको बताउनुभयो।
इन्क्लुसिभ डेमोक्रेसीको दृष्टिले विश्वमा नै नमुना संविधान हामीले बनाएको हो। तर कतिपय मानिसहरूलाई भित्र, कतिपय मानिसहरूलाई बाहिरकालाई मन परेन, मन परेको छैन। कहिलेकाहीँ त मलाई के लाग्छ भने यसमा भएका राम्रा कुराले गर्दा विश्वमा पनि जनतामा एउटा नयाँ उत्साह आउला, उनीहरूले पनि आफ्नो समावेशिता, आफ्नो समानुपातिकताको हक खोज्लान् भन्ने डरले त विरोध भइराखेको छैन भन्ने पनि लाग्छ कहिलेकाहीँ मलाई।
पूर्व राजा ज्ञानेन्द्र शाहले हिमाल पहाड़ र तराईका जनतालाई राष्ट्रिय एकतामा समाहित हुन आग्रह गर्नुभएको छ। पृथ्वी जयन्तीका अवसरमा आज विज्ञप्ति जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले आपसी सद्भाव खलबलिएर सर्वसाधारणको जीवनयापनमा चरम महँगी र अभावका कारण आर्थिक संकट बढेको उल्लेख गर्नुभएको छ। उहाँले विज्ञप्तिमा जनताको सुख समृद्धिका लागि आफूले दरबार छाडेको भए पनि नेपाली घरबार भने नछाडेको उल्लेख गर्नुभएको छ। साथै उहाँले पृथ्वीनारायण शाहको भूमिकालाई कदर गर्दै पृथ्वी जयन्ती मनाउन समेत सबैमा आग्रह गर्नुभएको छ। चितवनका विकट पहाड़ी गाविसमा भूकम्पबाट क्षति भएका सामुदायिक विद्यालय भवनहरूको पुनर्निर्माण नहुँदा पठन पाठन प्रभावित भएको छ। भूकम्पका कारण चितवनको कोराक, काउले, लोथर, चण्डी भन्ज्याङ, दारे चोक लगायत अधिकांश पहाड़ी गाविसका विद्यालयहरूमा क्षति पुगेको छ। क्षति भएको 8 महिना बित्न लाग्दा पनि विद्यालयका भौतिक पूर्वाधार निर्माणको काम अघि बढ्न सकेको छैन। शिक्षा कार्यालय चितवनका अनुसार भूकम्पबाट जिल्लाका 226 विद्यालयमा क्षति भएको र तीमध्ये 42वटा विद्यालय भवन पूर्ण रूपमा क्षति भएका छन्।
भूकम्पबाट प्रभावित भएको विद्यालयहरूलाई हाम्रो नेपाल सरकारबाट शिक्षा विभागबाट आएको बजेटबाट हामीले कोटा वितरण गरेर 91वटा विद्यालयहरूलाई भवन उपलब्ध गराउँदैछौँ र त्यसको सम्झौता हुने क्रम जारी छ।
चिसोका कारण सिन्धुपाल्चोकको हिमाली क्षेत्रका भूकम्प पीड़ितहरूमा विभिन्न किसिमका स्वास्थ्य समस्या देखिन थालेको छ। त्यस्ता पीड़ितहरूलाई लक्षित गरेर सिन्धुपाल्चोकको हिमाली गाउँ लिस्तीमा स्थानीय बासिन्दाको सक्रियतामा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। भूकम्पपछि तिरपाल र अस्थायी टहरामा बस्दै आएकाहरूमा विभिन्न खालको संक्रमण देखिएपछि उनीहरूको उपचार गरिएको हो। स्वास्थ्य शिविरमा कान्ति बाल अस्पताल, वीर अस्पताल, कान्तिपुर अस्पताल र प्रसुति गृह थापाथलीका चिकित्सकहरूले बिरामीको उपचार गरेका थिए।
का बिरामीहरू र छाला सम्बन्धी समस्याहरू र महिलाहरूमा महिलाको समस्याहरूको नै प्रमुख मात्रामा चाहिँ देखिएको छ।
स्वास्थ्य उहरू आएको चाहिँ हामी धेरै राम्रो भइसकेको छ। सबै रोगहरूमा चेकअप भयो, राम्रो दबाई लिन पायो, हामीले धेरै खुसी छ। भूमिकम्पले केही गर्न सकेन, मर्न सकेन, तर बच्यो। अहिले फेरि ठाउँबाट यसो यसो देख्दाखेरि बडा खुसी भइरहेको छ।
शिविरमा पुगेका अधिकांशमा चिसोका कारण हुने स्वास्थ्य समस्याका साथै दाँत, आँखा र हाड जोड्नेको समस्या भएका बिरामी बढी थिए। शिविरमा 500 भन्दा बढी बिरामीको स्वास्थ्य परीक्षण गरिएको आयोजक पक्षले जानकारी दिएको छ। यता धादिङ जोगीमाराका भूकम्प पीड़ित चेपाङ समुदायलाई सैनिक श्रीमती संघले न्यानो कपडा र खाद्यान्न वितरण गरेको छ। धादिङको चरौदी स्थित धुसामा आज प्रधान सेनापति राजेन्द्र छेत्री र सैनिक श्रीमती संघकी अध्यक्ष रिता छेत्रीले 150 घरधुरी चेपाङ परिवारलाई ब्ल्याङ्केट र खाद्यान्न लगायतका सामग्रीहरू वितरण गर्नुभएको हो। संघले वितरण गरेको राहत लिन स्थानीय बासिन्दा 4 घण्टासम्म पैदल हिँडेर धुसा आएका थिए। जोगीमाराका भूकम्प पीड़ितहरूले सरकारले मौसमी राहत उपलब्ध गराउने भनेको 10,000 रुपियाँ अझै पाएका छैनन्।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल ओइल निगमले आज आफ्नो 46औं वार्षिक उत्सव मनाएको छ। नेपालमा इन्धन आपूर्तिका लागि एकाधिकार पाएको सरकारी निकायको 46 वर्ष संस्थागत रूपमा परिपक्व नभई नै बितेको छ।
नेपाल आयल निगमले 46औं वार्षिक उत्सव मनाइरहँदा यसको पूर्वाधार विकासमा भने निकै पछाडि परेको छ। बढ्दो उपभोक्ताको माग अनुसार निगमले डिजेल, पेट्रोल, मट्टीतेल जस्ता इन्धनको आपूर्तिका लागि भण्डारण क्षमता बढाउन सकेको छैन। निगमको भण्डारण क्षमता 72,000 किलोलिटर अर्थात 15 दिनको माग पनि धान्न सक्ने छैन। इन्धन आपूर्तिको एकाधिकार पाएको निगम 46 वर्षसम्म कति कमजोर रह्यो भने एउटै ग्यास बुलेट नहुँदा अहिलेसम्म निगमले भारतीय ट्रान्सपोर्टरको भरमा ग्यासको आपूर्ति गर्दै आएको छ, जसका कारण वर्षौंदेखि खाना पकाउने ग्यासको आपूर्तिमा सुधार हुन सकेको छैन।
कालो बजारीलाई प्रमोट गर्ने काम समेत उसका काम कारबाहीले कालो बजारलाई प्रमोट गर्ने, बढावा दिनेसम्म काम भइराखेको छ।
र अर्को एउटा चाहिँ प्यारल कम्पनी खडा गर्न सकियोस् भन्ने चाहिँ सोच्यो भनेदेखि चाहिँ अलिकति केही सुधार चाहिँ आउन सक्ला। तर नत्र भने चाहिँ 46 वर्षपछि फेरि अर्को साल 47 वर्ष हुन्छ, अर्को साल 48 वर्ष हुन्छ, यही निरन्तरता मात्रै हुने हो, सुधार केही हुँदैन।
निगममा अहिले मात्र यस्तो भएको होइन। 2058 सालपछि निगममा भद्रगोल हुन थालेको पूर्व कार्यकारी निर्देशकहरूको भनाइ छ। राजनीतिक स्वार्थका लागि निगमको नेतृत्वमा बाहिरका मान्छे ल्याउने, मन्त्री र राजनीतिक दलको स्वार्थ सिद्धिमा काम गर्ने प्रवृत्ति बढ्दा संस्थागत सुधार हुन नसकेको हो। निगममा बढ्दो भ्रष्टाचारका साथै उच्च नेतृत्वमा काम गर्ने इच्छा शक्ति नहुँदा पूर्वाधारमा कमजोर भएको हो। 46औं वार्षिक उत्सव अवसरमा कान्तिपुर समाचारसँग कुरा गर्दै निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले 2 वर्षभित्र निगमलाई पूर्वाधारमा अब्बल बनाउने बताउनुभयो। 500वटा ग्यास बोक्ने बुलेट खरिद प्रक्रियामा अगाडि बढाएको र भण्डारण क्षमतामा पनि काम सुरु भएको उहाँको भनाइ छ।
नुवाकोटको चाहिँ बेत्रावतीतिर, त्यसपछि पाँचखालमा र यो तनहुँको बैरेनीतिर, यी क्षेत्रहरूमा चाहिँ यो ठूला भण्डारण क्षमता भएका चाहिँ ट्याङ्करहरू निर्माण गर्ने यसको कार्य चाहिँ एक फेजमा त्यो हुन्छ भने, त्यसै गरी ग्यासको हकमा चाहिँ हामीसँग चाहिँ कुनै पनि स्टोरेज फेसिलिटी नभएको र सबै चाहिँ हामीले बोटलरहरूलाई मात्रै भर परेको स्थितिमा अब हामी आफ्नै स्टोरेज चाहिँ प्लान्टहरू तयार गर्ने तर्फ पनि हामीले गरिरहेका छौँ भने।
नेपाल सरकारले हालै इन्धनको आपूर्तिमा सरकारी एकाधिकार तोड्दै निजी क्षेत्रलाई पनि इन्धन ल्याउने अनुमति दिएको छ। तर इन्धन ल्याउन भरपर्दो पूर्वाधार र ढुवानीको जटिलता रहेकाले निजी क्षेत्रबाट इन्धन ल्याउन समय लाग्ने देखिन्छ। त्यसैले अहिले र अब आउने केही वर्षसम्म इन्धनको व्यवस्थापनका लागि निगम नै केन्द्रमा रहनेछ। बजारलाई व्यवस्थित गर्न र आपूर्ति नियमित गराउन निगमको वर्तमान कार्यशैलीमा सुधारको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।
चरम ऊर्जा अभावका बेला फोहोरबाट बिजुली वा ग्यास उत्पादनको चर्चा भए पनि काम हुन सकेको छैन। फोहोरबाट बिजुली, मल वा ग्यास उत्पादन गर्ने प्राथमिकतासँगै एक वर्षभित्र काम शुरू हुने गरी गत वर्ष लगानी बोर्डले दुई कम्पनीलाई डीपीआरको जिम्मा दिए पनि एउटाले मात्र ड्राफ्ट प्रतिवेदन बुझाएको छ। जिम्मा पाएका मध्ये नेपाल वेस्टले ड्राफ्ट प्रतिवेदन बुझाएको छ। अर्को कम्पनी क्लिन भ्याली पनि निरन्तर सम्पर्कमा रहेको बोर्डको भनाइ छ। बोर्डका प्रमुख कार्यकारी राधेश पन्त डीपीआर बुझाउने म्याद सोमबारसम्म भएकाले दुवै कम्पनीले भोलिसम्म विस्तृत प्रतिवेदन बुझाउने बताउनुहुन्छ।
हामी चाहिँ त्यो डिपिआरलाई पर्खेर बसिरहेका छौँ। हाम्रो साइडमा पनि एक्सपर्ट्सहरू पनि हामीले ल्याइसकेका छौँ त्यो डिपिआरलाई हेर्न। र बेसिकली डिपिआर प्र्याक्टिकल अब एज सुन एज पोसिबल हामी एक्सनमा जान सक्ने छन् कि छैनन् त्यसमा हामी हेर्छौँ। र साथसाथै लगानी बोर्डबाट एउटा हाई लेभल एउटा कमिटी पनि गठन भएको छ, लगानी बोर्ड, त्यसपछि सम्बन्धित मन्त्रालयहरू, अन्य निकायहरू, त्यसपछि तपाईँको नगरपालिकाहरूका सिइओहरू सबै राखेर भएको छ। गएको हप्तामा हामी एकचोटि भेटा पनि थियौँ, एउटा मिटिङ पनि बोलाएको थियौँ र अब तुरुन्तै त्यो कमिटीलाई फेरि राखेर हामी चाहिँ इभ्यालुएट गर्छौँ।
बोर्डका अनुसार फोहोरबाट बिजुली निकाल्ने प्रविधि केही महँगो हुने भएकाले तत्कालको आवश्यकता हेर्दै ग्यास उत्पादन प्राथमिकतामा छ। कम्पनीहरूको प्रस्ताव हेरी अबको 6 महिनामा कम्पनी छनौट गर्ने बोर्डको योजना छ। काम थाल्न भने 3 महिना पर्खिनु पर्नेछ।
इन्धन अभावको समस्या देखाउँदै जुम्ला जाने आउने लामो तथा छोटो दूरीका यातायातका साधनले यात्रुसँग मनपरी भाडा असुल्न थालेका छन्। जुम्लाबाट काठमाडौँसम्म 3000, नेपालगंजसम्म 1800 र सुर्खेतसम्म 1600 रूपियाँ भाडा लिने गरेको कर्णाली यातायात व्यवसाय संघ जुम्लाले जनाएको छ। पहिले काठमाडौँका लागि 2850 रूपियाँ, नेपालगंजका लागि 1600 रूपियाँ र सुर्खेतका लागि 1300 रूपियाँ भाडा लिने गरिएको थियो। यस्तै छोटो दूरी अन्तर्गत सिंजा गौरूचौरका लागि 660 रूपियाँ भाडादर तोकिए पनि यातायातका साधनहरूले अहिले 670 रूपियाँ भाडा लिने गरेका छन्। यातायात समितिले भाडादर वृद्धि गरेको नभई व्यवसायी आफैले मन लागि भाडा लिने गरेको कर्णाली यातायात व्यावसायिक संघले जुम्लाले जनाएको छ। अब बाँकी समाचार। गाविस र नगरपालिकाहरूले वर्षभरिका योजना छनौट गरी पुस महिनाभित्र परिषद गरिसक्नुपर्ने कानूनी प्रावधान छ। तर मधेस आन्दोलनका कारण धनुषाका गाविस र नगरपालिकाहरूले अहिलेसम्म परिषद गर्न नै सकेका छैनन्।
धनुषा सदरमुकाम जनकपुरदेखि 8 किलोमिटर दक्षिणतर्फ घोडघास गाविस रहेको छ। तराई मधेस बन्दका कारण गाविसको कार्यालय करिब 5 महिनादेखि बन्द छ। पुस महिनाभित्र गाउँ परिषद गरिसक्नु पर्ने प्रावधान भए पनि यो गाविसले अहिलेसम्म सो प्रक्रिया पूरा गर्न सकेको छैन।
ओ जे रहै छी तऽ सचिवके नहि देखै छियै आ नहि बोलचाल देखै छी। आब ओहिमे अथी सब कर्मचारी सब दोसर दोसर छै डॉक्टर, एहि छाड़ि दोसर नहि रहै छै।
यहाँ बन्दीको बहाना साना बनाएर धेरै कुरा पहिला सुरु सुरुमा गरियो, तैपनि अब गाउँको विकासको लागि बजेटै आएन भने, परिषदै भएन भने त यो त खास गरेर यो गाउँवासीलाई घाटा हुन्छ।
71वटा गाविस रहेको धनुषामा तुलसी बाहेक कुनै पनि गाविसले अझैसम्म गाउँ परिषद गरेका छैनन्। गाविसहरूले सामाजिक परीक्षण, चौमासिक समीक्षा गोष्ठी, वडादेखि गाउँ परिषद लगायत न्यूनतम शर्त मापन प्रक्रिया पूरा नगरे गाविस असफल भई आगामी वर्ष अनुदान रकम कटौती हुने सम्भावना पनि उत्तिकै रहेको छ।
यो विकास निर्माणको कुराहरू भएको हुनाले परिषद गर्ने कुरामा कतैबाट पनि बाधा अवरोध आउँदैन र यसलाई हामी सम्पन्न गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।
धनुषाका सांसदहरूले निर्वाचन क्षेत्र विकास विशेष कार्यक्रमको 10.5 करोड़ रूपियाँको योजना समेत अहिलेसम्म छनौट गरी पेश गर्न सकेका छैनन्। पुस मसान्त भित्रै सो कार्य पूरा गरिसक्नुपर्ने प्रावधान रहे पनि जारी आन्दोलनका कारण सांसदहरू जिल्ला आउन नसकेकै कारण योजना छनौट हुन नसकेको हो।
यही विषयहरू हामीले जानकारी गराएका छौँ मान्य सांसदज्यूहरूलाई। उहाँहरूले पनि यो विषयलाई गम्भीरता रूपमा लिएर आगामी दिनमा कसरी यसलाई चाँडो सकिन्छ योतर्फ उहाँहरूले पनि सक्रियता बढाउनुहुनेछ र हामी पनि त्योतर्फ पहल कदमी गर्छौँ, समन्वय गर्छौँ र यसको लागि चाहिँ पौष मसान्तको सीमाभित्र त्यो योजनाहरू छनौटमा अगाडि बढ्छ।
स्थानीय विकास मन्त्रालयले निर्धारण गरेको न्यूनतम शर्त मापन विधि गाविसहरूले पूरा गर्न नसके जिल्ला विकास समिति नै असफल हुने सम्भावना रहन्छ। बन्द हड़तालका कारण जनकपुर उपमहानगरपालिका लगायत धनुषामा रहेका अन्य 5 नगरपालिकाले पनि नगर परिषद गर्न सकेको छैन। स्थानीय निकायले न्यूनतम शर्त पूरा नगरे आउँदो वर्षमा विकास निर्माणको बजेट कटौती हुने सम्भावना रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
अब पालो सामाजिक सञ्जालको।
आइतबार सामाजिक सञ्जालमा प्रधानमन्त्रीको कार्यशैलीप्रति तीखो व्यङ्ग्य र भूकम्प पीडित परिवार हिउँमा कठ्याङ्ग्रिएको विषयले धेरै स्थान पाएका छन्। पत्रकार बबिता बस्नेत फेसबुकमा लेख्नुहुन्छ, धुर्मुस सुन्तलीहरू हास्य श्रृङ्खला बन्द गरी न्यानो कपडा बोकेर जनता सामु पुगेका छन्। यता प्रधानमन्त्री भने ग्यास बिजुलीको कुरा गरेर जनतालाई यो जाडोमा पेट मिची मिची हँसाइरहनु भएको छ। यस्तै डीपी ढकाल प्रधानमन्त्रीलाई नै व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, महजोडी, धुर्मुस सुन्तली, माग्ने बुढा मुखिया, दीपक दिपा सबैको पेसा धरापमा। प्रधानमन्त्री ओली नै देशको सबैभन्दा सफल हाँस्य कलाकार भएपछि सकिगो नि। यस्तै प्रकाश सायामी लेख्नुहुन्छ, यसपालि सबै कुरा कडा भो, देशमा भूकम्प, नाकाबन्दी, मोर्चाको माग र अहिले चिसो अनि ओली कमरेडको गरमागरम जोक। अनन्त कोइराला सरकारकै कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै लेख्नुहुन्छ, तेल ल्याउन नसकेर यो हालत छ, तेल ल्याइदिए बापत तस्करलाई धन्यवाद दिँदै बसेको छ सरकार, अनि समाज परिवर्तन गर्ने रे, सपना बाँडेर तोरीका फूलहरू। मनिष झा ट्वीट गर्नुहुन्छ, अब पनि यो सरकारले नाकाबन्दीकै कारण भूकम्प पीडित मरे, मैले केही गर्न सकिन भन्न मिल्छ र भन्दै प्रश्न गर्नुहुन्छ। र दण्ड गुरुङले हिउँ परेर भूकम्प पीडितका अस्थायी टहराहरू पनि भत्किन थाल्यो, लौ न टुक्के सरकार, अलिकति मानवीयता छ भने उद्धार गर भन्दै यो तस्बिर पोस्ट गर्नु भएको छ।
समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। यस वर्षको पृथ्वी पुरस्कारबाट कृतिमानी धावक वैकुण्ठ मानन्धरलाई नगद सहित सम्मान गरिएको छ। राप्रपा नेपालको भ्राती संगठन राष्ट्रिय खेलकुद संघले पृथ्वीनारायण शाहको स्मृतिमा हरेक वर्ष प्रदान गर्ने पृथ्वी पुरस्कारबाट भेटरान एथलेटिक्स खेलाडी वैकुण्ठ मानन्धरलाई 2 लाख रुपियाँ सहित सम्मान गरेको हो। मानन्धरलाई राप्रपा नेपालका अध्यक्ष तथा सरकारका उप प्रधानमन्त्री र संघीय मामिला एवं स्थानीय विकास मन्त्री कमल थापाले पुरस्कार प्रदान गर्नुभयो। पुरस्कार वितरण समारोहमा बोल्दै कमल थापाले आसन्न दक्षिण एसियाली खेलकुदको तयारी तथा सहभागिताका लागि बजेट अभाव भएको गुनासो आएकोमा प्रधानमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। दक्षिण एसियाली खेलकुदमा एथलेटिक्सको म्याराथनतर्फ 3 पटक लगातार स्वर्ण जितेर कीर्तिमान बनाएका वैकुण्ठ मानन्धर नेपाली एथलेटिक्सका अहिलेसम्मकै सफल खेलाडी हुन्। उनले सन् 1983 को पहिलो साग, 1985 को दोस्रो र 1987 को तेस्रो सागमा लगातार स्वर्ण जितेर कीर्तिमान राखेका थिए। भारतको कोलकातामा भएको तेस्रो साग गेम्समा म्याराथनतर्फ 2 घण्टा 15 मिनट 3 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जितेका मानन्धरको कीर्तिमान अहिलेसम्म कुनै दक्षिण एसियाली खेलाडीले तोड्न सकेका छैनन्। त्यस्तै मानन्धरले एथलेटिक्सबाट 4 पटक ओलम्पिक, 4 पटक विश्व एथलेटिक्स च्याम्पियनसिप तथा 3 पटक एसियन ट्र्याक एन्ड फिल्डमा सहभागिता जनाएका छन्। राष्ट्रिय खेलकुद संघले नेपाली खेल क्षेत्रमा अतुलनीय योगदान पुर्याएका खेल व्यक्तित्वलाई सम्मानका खातिर अघिल्लो वर्षदेखि 2 लाख पुरस्कार राशिको पृथ्वी पुरस्कारको स्थापना गरेको हो। यस पुरस्कारबाट यसअघि राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान राजुकाजी साक्य सम्मानित भएका थिए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।